नमस्कार सम्पूर्णलाई मेरो यो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगले अति नै सोध्न सक्ने महत्त्वपूर्ण विषय प्रधानमन्त्रीज्यूलाई चौथो पटक विश्वासको मत प्रदान भएको छ। उक्त घटना सम्बन्धी, उक्त समसामयिक घटना सम्बन्धी हामी जानकारी दिन गइरहेका छौँ। र कृपया यो भिडियो कस्तो लागेको छ, कस्तो लाग्यो, कस्तो लाग्छ हजुरलाई सल्लाह सुझाव सहित मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि मेरो भिडियोलाई लाइक गरेर मलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशासहित भिडियो सुरु गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई बिश्वासको मत प्रदान भएको थियो पहिलो पटक, जुन चाहिँ 2079 साल पुस 26 गते उहाँले बिश्वासको मत लिनुभएको थियो। उक्त विश्वासको मत कार्यक्रममा दिनमा चाहिँ उपस्थितिमा 270 जना रहेका थिए भने पक्षमा 268 जना आएका थिए। पक्षमा चाहिँ 268वटा मत चाहिँ पक्षमा आएको थियो। यसलाई चाहिँ 99.25% पक्षमा मत आएको थियो भने दुई मत चाहिँ विपक्षमा मत आएको थियो है त। यसै गरी नै उहाँले दोस्रो पटक 2079 साल चैत्र 5 गते प्रतिनिधि सभामा बिश्वासको मत लिनुभएको थियो, जसमा उपस्थितिमा रहेका थिए 262 जना, 262 मत चाहिँ उपस्थितिमा रहेका थिए। उक्त मतमध्ये पक्षमा 172 जना, 172 मत प्राप्त भएको थियो भने विपक्षमा 89 जनाको विपक्षमा मत आएको थियो र एक मत चाहिँ कुनैमा पनि मत आएको थिएन, मत चाहिँ दिएको थिएन। र यसै गरी नै उहाँले तेस्रो पटक पुनः विक्रम सम्वत 2080 साल फागुन 30 गते चाहिँ उहाँले फेरि पुनः बिश्वासको मत लिनुभएको थियो, जसमा उपस्थितिमा रहनुभएका थिए, उपस्थितिमा थिए 268 जना, जसमध्ये उहाँलाई पक्षमा मत आएको थियो 157 मत र विपक्षमा 110 मत र एक मत फेरि पुनः मत नदिएकोमा परेको थियो। र भर्खरै एकदमै निकै नै महत्त्वपूर्ण विषय चौथो पटक उहाँले पुनः फेरि बिश्वासको मत लिनुभएको छ, यही 2081 साल जेठ 7 गते। अब उहाँले उक्त दिनमा उपस्थितिमा मत आएका थिए, उपस्थितिमा जम्मा मत थिए 158 जनाको र पक्षमा रहेको जसमध्ये पक्षमा मत आएको थियो 157 जना र विपक्षमा एक मत चाहिँ विपक्षमा आएको थियो। र यसमध्ये नेपाली काङ्ग्रेसबाट चाहिँ मतदान बहिष्कार गरिएको थियो। ल हवस् त, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव सहित मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई पनि हौसला गरिदिनु हुनेछ भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।